औपचारिक कार्यक्रम पनि सुरु भइसकेको छ।
कमल गिरी ज्यूलाई अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिबाट आजको विदाई कार्यक्रम उद्घाटन गरियो।
उहाँहरूको माया सद्भाव, उहाँहरूको पढाइ माध्यमिक शिक्षा अर्खा मावि भएको हुनाले कतै न कतै कुनै न कुनै क्षेत्रबाट यो अर्खा माविलाई माया गरेर कतै न कतैबाट योगदान पुर्याइरहनु भएको छ। यो अर्खा माध्यमिक विद्यालयको नाम राख्नु भएको छ। कतै न कुनै न कुनै क्षेत्रमा पुगेर अर्खा माध्यमिक विद्यालयको नाम जोड्नु भएको छ, आफ्नो नाम जोड्नु भएको छ। त्यही अनुरूप यहाँहरूले पनि अबको गन्तव्य, अबको भविष्य यहाँहरूले।
माथि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। Thank you.
यस विद्यालयका पूर्व खेल शिक्षक लक्ष्मण घरती र बोमबहादुर केसीलाई पनि भव्य तरिकाबाट विदाई गरियो।
विदाई परिस्थितिको उपज हो। यो कसैले चाहेर र नचाहेर यो रोकिने र हुने कुरा होइन, यो परिस्थितिको उपज हो।
यस विदाई कार्यक्रमको अवसरमा मलाई पनि भव्य तरिकाले स्वागत गरियो। स्वागत गर्नुभएकोमा विद्यालय परिवार, त्यस्तै गरी शिक्षक सर र विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद।
यो मायाको चिनो ताली बजाइदिनु होला, हुटिङ दिनु होला। यो 10 क्लासले यस विद्यालयलाई।
सम्पूर्ण आज विद्यालयमा बिदाई कार्यक्रम भइरहेको हुँदा म भित्री मनदेखि महसुस गरेकी छु भने सम्पूर्ण गुरु तथा विद्यार्थी साथीहरूमा छुटिनु पर्दा मन खिन्न भएको छ। गुरुहरूले आफ्नो व्यक्तिगत समस्यालाई भुलेर हाम्रो उज्यालो भविष्यको लागि गुरुवर्गले दिएको शिक्षा हामीले असल बाटोमा हिँड्न त पक्कै सकेनौँ, तर हामीले असल बाटोमा हिँड्ने प्रयास गरेका छौँ भन्दै अन्त्यमा यस सम्मानका साथ मसँग बिदाई भएर जाने सम्पूर्ण साथीहरू सफलताको शिखर चुम्दै जाउन्। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
को अनुभूति गर्नुहुने छैन। यो विदाईमा ले तपाईहरूलाई भावनामा डुबेर भावनामा नडुब्नुहोस्, किनकि तपाईँ यस्ता अप्ठ्यारा समस्याहरूको बीचमा गएर तपाईहरू उम्किनु पर्नेछ, विभिन्न आरोह अवरोहहरू पार गर्नुपर्नेछ। एउटा सामान्य भावनामा डुबेर एउटा निराश हुने काम नगरिदिनु होला। विद्यार्थी नभए पनि अन्य विद्यालयको तपाईँ विद्यार्थी हो, त्यो विद्यालयमा तपाईँ अध्ययन गर्न जाँदा तपाईसँग भएको शिक्षा सँगसँगै यदि संस्कार भएन भने तपाईँको शिक्षा अधुरो नै हुनेछ। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। आँखामा टिलपिल गराउँदै थामिरहनु भएको छ।
एउटा स्वाभाविक प्रक्रिया, हरेक वर्ष निरन्तर रूपमा चलिरहने स्वाभाविक प्रक्रिया हो, त्यस रूपमा यसलाई लिनुपर्छ भन्ने मैले ठान्दछु। यस्ता विदाईका कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीहरू कतिपय अवस्थामा एउटा मानवीय संवेग पैदा भएर भावुक हुने र हामी बिचको जुन एउटा आत्मीयता छ, हामी बिचको एउटा मानवीय गुण छ, त्यो गुणलाई सम्झेर हामी एउटा विदाईको शब्द सुन्ने बित्तिकै यो विदाईको छरले हामीलाई भावुक बनाएर हामी अलि बढी भावनामा डुब्ने खालको पनि परिस्थितिहरू पैदा हुन सक्छन्। तर हामीले त्यसरी लिनु हुँदैन भनेर म भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। एसईसी दिने भाइ बहिनीहरू पनि आफ्नो यो विद्यालयबाट आगामी बाटोहरूलाई चाहिँ आफ्नो लक्ष्यको यात्रा तय गर्नको लागि चाहिँ अगाडि जाँदै हुनुहुन्छ र यस विद्यालयमा अध्यापन गर्दाखेरि उहाँहरूले जे जति अनुभवहरू हासिल गर्नुभयो, जे जति ज्ञान सिप प्राप्त गर्नुभयो, ती सबै कुराहरूलाई चाहिँ सकारात्मक रूपले ग्रहण गरी अब आगामी बाटोहरूमा आफ्नो लक्ष्यको बिन्दुमा पुग्नको लागि उहाँहरूले हर मेहनत कोसिस गर्नुहुनेछ र सफलताको शिखरमा पुग्नुहुनेछ। आज यस विद्यालयबाट एसी दिएर जाने विद्यार्थी भाइ बहिनीहरू भोलि बिहान आफ्नो लक्ष्यमा पुगेर आफ्नो चाहिँ लक्ष्य हासिल गरेर फेरि यही विद्यालयमा एउटा जनशक्तिको रूपमा चाहिँ आउन सक्नुहुनेछ, फेरि यही भेटघाट हुन सक्नेछ। यहाँबाट आज विदाई भएर गइसकेपछि यो विद्यालयमा अब कहिल्यै पनि आउँदैन भन्ने कदापि होइन। भोलि बिहान तपाईँहरू चाहिँ एउटा विद्यार्थीको रूपमा अब आउन सक्नुहुन्न, त्यो चाहिँ यथार्थ हो। तर भोलि बिहान तपाईँहरू यो विद्यालयमा एउटा कर्मथलोको रूपमा चाहिँ तपाईँहरू फेरि यहाँ हाजिर हुन आउन सक्नुहुनेछ। र
भव्य नभएर सभ्य गर्न पाल्नुभएका आम अभिभावकज्यूहरू तथा यस कार्यक्रममा सहभागी सम्पूर्णलाई मेरो तर्फबाट स्वीकार्नुहोस्, न्यानो नमन गर्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुँदै गर्दा, यो विदाई कार्यक्रममा उपस्थित हुँदै गर्दा हरेक विद्यार्थी लगायत अतिथिको मुखारबिन्दु हेर्दै गर्दा यो विदाई शब्द, यो विदाई संवेगले हामीलाई सुद्धा भाव विह्वल बनाएको छ।
थालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ निष्ठुरी मायालु। धन्यवाद।
यति धेरै पाहुनाहरूलाई नास्ता व्यवस्थापन गर्न ओम प्रकाश पुन सर र प्रेम सरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
विद्यालयले गरेको निम्तोलाई आग्रह गरेर यो आजको यो विदाई कार्यक्रमलाई ससम्मानका साथ स्वीकारेर यो विद्यालयमा आएर धैर्यताका साथ अहिलेसम्म समय दिएर आजको यो विदाई कार्यक्रमलाई शोभा बढाइदिन सहयोग गर्नुहुने विभिन्न विद्यालयका सहकर्मी शिक्षकहरू र शिक्षक साथीहरू, साथसाथै अर्खा स्वास्थ्य चौकीका इन्चार्ज, त्यस्तै गरेर यसै विद्यालयमा कार्यरत सहकर्मी शिक्षक साथीहरू, प्यारा अभिभावकज्यूहरू,
अघि रुने अहिले हाँस। एकचोटि हाँस्यो त गीता, हाँस्यो हाँस्यो हाँस्यो। तपाईँ पनि बिदाई भएको हो?
अर्खा माध्यमिक विद्यालयको तर्फबाट र म यो विद्यालयको प्रधानाध्यापकको हैसियतले साथसाथै यो कार्यक्रमको आयोजना गर्ने कक्षा 9 का विद्यार्थी र हामीले यो विद्यालयबाट अध्यापन गराएर सरुवा भएर अन्यत्र जाने र विभिन्न कारणले हामीले यो विद्यालयमा इच्छा हुँदाहुँदै पनि सहर राख्न नसकेको बाध्यतावश अन्यत्र जानुभएका सरुवा हुनुभएका सरहरू, साथसाथै शिक्षक सेवा आयोगबाट थायी नियुक्ति लिन सफल, नाम निकाल्न सफल हुनुभएका यस विद्यालयमा पूर्व सङ्घीय अनुदान माविमा कार्यरत शिक्षक, हाल आधारभूत तह निम्न माध्यमिक तहमा नाम निकालेर यो विद्यालयमा आउने स्वागत लिन आउने यसै विद्यालयका शिक्षक रमेश बुढा, साथसाथै यस विद्यालयबाटै महेन्द्र माध्यमिक विद्यालय बिरुवामा आफ्नो जन्मस्थानमा नजिकको माध्यमिक विद्यालयमा सरुवा भएर जाने
कमला यता हेर, यता यहाँ हेर्न, ए कमला यहाँ हेर, सबैको मुहार हेरेको छु। छिटो छिटो छिटो। ए फकाइ उरे हेर न, हेर न। साइली ठिक छ नि? के छ साइला? अब साइलीसँग ठिक छ नि? ऱ्यापर, हाम्रो ऱ्यापर,
करिब 4 वर्ष, 3.5, करिब 4 वर्षको समय यस विद्यालयमा अत्यन्तै मिलनसारको रूपमा विद्यार्थीहरूको नजिकमा रहेर विद्यार्थीको सिकाइसँग अत्यन्तै सम्बद्ध रहेर विद्यार्थीको सिकाइलाई सधैँभरि राम्रो बनाउन कोसिस गर्ने, भित्र मनदेखि नै लागिरहने शिक्षक डोमबहादुर सर, साथसाथै अर्को युवा शिक्षक लक्ष्मण घरती सर।
हाम्रो सबैभन्दा ठुलो मान्छे।
हामीले हाम्रो विद्यालय।
प्रधानाध्यापक, शिक्षाप्रेमी, जनप्रतिनिधि एवं।